नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। चुनावका प्रमुख प्रतिस्पर्धी दलहरूले आआफ्नो वचनबद्धता सार्वजनिक गरेका छन्। चार दलका चर्चा र घोषणापत्र हेरिसकेपछि मतदाताले गर्ने निर्णयले चुनावको परिणाम कस्तो आउला अनुमान गर्न कठिन छ। वाचा गर्न सजिलो छ, वाचालाई परिणाममा रूपान्तरण गर्न सहज छैन। विकल्प सहितको योजना र लोकप्रिय आश्वासनको शैली मतदाताले छुट्याउन सकेन भने यो चुनावी परिणाम पनि भुल भुलैयामै सीमित हुनेछ। चुनावी नाराले दुःख पाउँछन् साराले। संविधान संशोधन गरेर वर्तमान निर्वाचन प्रणाली नसच्याउने हो भने चुनावको परिणामले राजनैतिक स्थायित्व दिन सक्दैन। कुनै एक दलले स्पष्ट बहुमतको परिणाम ल्याउने सम्भावना निकै कम छ। सायद यो अवस्थाको आकलन गरेरै होला एमाले बाहेक अन्य दलहरूले संविधान संशोधनको आवश्यकता घोषणापत्रमा समावेश गरेका छन्। चुनाव हो, लोकप्रियताको होडबाजी चल्छ नै। विगतका चुनावमा बाँडेका आश्वासन कुन दलले कति पुरा गरे, किन पुरा हुन सकेन र यो पटक गरेको वाचा पुरा हुन्छ भन्ने विश्वासिलो आधार के? मतदाताले प्रश्न गर्ने र उम्मेद्वारले जवाफ दिने शैलीको विकास अझै हुन सकेको छैन। नेताको अगाडि नतमस्तक भएर उभिने कार्यकर्ता बाहेक स्वतन्त्र मतदाताको मनोविज्ञान के छ? नयाँ र पुराना बीच देखिएको आरोप प्रत्यारोपले सहमतीय प्रणालीमा तुषारापात स्पष्ट देखिन्छ। असहिष्णु चरित्रभित्र लुकेको कुटिलता र संस्कारविहीन राजनैतिक गतिविधिले मतदाता अन्यलमा छन्। बहुदलीय शासन प्रणालीभित्र बसेर निरङ्कुश बन्ने होडबाजी गरिरहेका केही थान चर्चित उम्मेद्वारहरूको गतिविधिले लोकतन्त्रको धज्जी उडाएको छ। शासन प्रणाली भन्दा आसन प्रणाली बलियो पार्न लागि परेकाहरूको घोषणापत्र चुनाव जित्ने अस्त्र बाहेक कार्यान्वयनको पाटो फितलो देखिन्छ। विगतका अप्राकृतिक गठबन्धन भन्दा फरक र सुशासनको विश्वासिलो आधारको मापदण्डमा गगन थापा नेतृत्वको प्रतिज्ञा पत्र ओझिलो देखिन्छ। चर्चाको अग्रमोर्चामा उभिएका राजनैतिक दल र चर्चित उम्मेद्वारको अनुभव, राजनैतिक धरातल र इमानदारिताको परीक्षा सुरु भइसकेको छ। को कति अङ्क ल्याएर पास हुन्छ, कसले डिस्टिङसन ल्याउँछ र को बोर्ड फर्स्ट हुन्छ, मतदाताले उत्तर पुस्तिका जाँच्न सुरु गरिसकेका छन्। यो चुनाव नियमित चुनावभन्दा फरक छ। विध्वंसले निम्त्याएको चुनाव र यसले दिने परिणाम राजनैतिक स्थायित्वको मियो बन्न सक्नुपर्छ। धमिलो पानीमा माछा मार्न सलबलाएर बसेका अराजनीतिक गतिविधि गर्ने तत्त्व सक्रिय छन्। राजनैतिक दलको संयमता र सरकारले दिने शान्ति सुरक्षा खलबलिन सक्ने आकलन गरिएको छ। जो कसैले चुनाव बिथोल्ने र अशान्ति मचाउने प्रयास गर्छ ऊ सकिन्छ। शास्त्रको कठोर तर सत्य मान्यता छ, जसले आफ्नो पसिना र श्रमबाट जीविका चलाउँदैन त्यो व्यक्ति सम्मानको योग्य हुँदैन। त्यस्ता परजीवीहरूले दिने तथाकथित अर्ती सुन्नु समेत उनीहरूको अपराधको साक्षी बन्नु र त्यसलाई समर्थन गर्नु हो। त्यस्तालाई नेता स्वीकार्नु र भोट हालेर नेता चुन्नु मुलुकलाई नरक बनाउने कर्ममा लिप्त हुनु हो। यो स्वर्गसरी देशलाई नरक बनाउने कि स्वर्गमा सजावट गर्ने निर्णय तपाईको भोटमा छ। जिटिभी हेरिदिनुभयो, धन्यवाद। आजलाई आज्ञा पाऊँ। नमस्कार।